म यहाँहरूको साथी सिलु आज पनि साँझको एक कप चिया लिएर यहाँहरूसँगै बसेकी छु र यस्तै गरी कुनै दिन बिहान कुनै दिन साँझ एक कप चिया लिँदै परिवारको बारेमा, परिवारको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न थालेको पनि आज 64 दिन भएछ। यो 64th डेमा 64 दिनमा आएर चाहिँ आज के विषयमा कुरा गरौँ भन्दा चाहिँ दिनभरि म आज पेपर चेक गरेर बसेको थिएँ। पेसाले चाहिँ म पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी हुँ, त्यसैको प्रोफेसर हुँ, त्यही कुरा पढाउँछु, त्यही कुरा सिक्दैछु र केही वर्ष चाहिँ झन्डै 5-6 वर्ष चाहिँ क्यानाडामा हुँदा क्यानेडियन गभर्मेन्टसँग यो फ्यामिली लको कोर्टमा, डिभोर्स कोर्टमा पनि काम गर्ने मौका पाएको थिएँ र आज त्यसै सन्दर्भमा चाहिँ स्टुडेन्टहरूले लेखेको पेपरको आधारमा जसरी नर्थ अमेरिकामा चाहिँ 50% म्यारेजहरू, बिहाहरू चाहिँ डिभोर्समा टुङ्गिन्छ, 50% चाहिँ डिभोर्सको रेट भनेदेखि जो त्यो डिभोर्स भएको फ्यामिलीहरूको छोराछोरीहरूकोमा पनि डिभोर्स गर्ने पोसिबिलिटी धेरै देखिन्छ होइन। त्यो भनेपछि बिहा भनेको एउटा यस्तो सामाजिक बन्धन हो जसले चाहिँ जुन बेलामा गरिन्छ एउटा कमिटमेन्ट, जिन्दगीभरि साथ दिन्छु भनेर, सुख दुःखमा साथ दिन्छु भनेर गरिरहेको हुन्छ भनेदेखि कुनै कस्तो परिस्थिति आउँदा चाहिँ त्यो साथहरू छुटिँदै जान्छन्। अनि डिभोर्स आफैमा कतिपय कुरामा चाहिँ जस्तो डोमेस्टिक भाइलेन्स छ भनेदेखि, एक अर्काको मेन्टल हेल्थमा परिरहने असर छ भनेदेखि नराम्रो कुरा होइन, तर कतिपय कुराहरूमा चाहिँ जुन डिभोर्स रेट देखिन्छ नि त्यसले गर्दा चाहिँ अलिकति समय पो नदिएको हो कि, अलिकति रिभिजिट गर्नुपर्ने हो कि भन्ने कुराहरू निकै देखिन्छन्। र आज जुन पेपर मैले चेक गरिरहेको थिएँ ती स्टुडेन्टहरूले झन्डै 30जनाले लेखेको उनीहरूको पेपरबाट चाहिँ 10वटा यस्तो बुँदाहरू निकालेको छु। उनीहरूले बताएको कुराबाट, रिसर्चबाट, उनीहरूको पनि आफ्नो अभिव्यक्तिबाट चाहिँ के के कुराहरू गर्दा चाहिँ बिहा बलियो हुन्छ अथवा चाहिँ डिभोर्स रेट घटाउन सकिन्छ भन्ने कुरामा र ती 10वटा बुँदाहरू बन्दैछु आजको यो 64 दिनको मानसिक स्वास्थ्यको कुरा गर्ने दिनमा। किनभने जब बिहा टुक्रिन्छ नि कुनै, त्यसले चाहिँ कति मनहरू टुक्रिन्छन्, परिवार टुक्रिन्छ, यदि बच्चाहरू इन्भल्भ छ भने, परिवारका अरू सदस्यहरू इन्भल्भ छन् भने धेरै कुराले यसो असर पारिरहेको हुन्छ भनेदेखि के गर्न सकिन्छ भने त्यो धेरैले लेखेको सबैभन्दा नम्बर वानमा आउने रहेछ ओपन कम्युनिकेसन। हामी सबैलाई थाहा भएकै कुरा, हरेक कुरामा हरेक रिलेसनमा चाहिँ कम्युनिकेसन एकदमै जरुरी छ। जब त्यो हस्बेन्ड वाइफमा पनि सबै कुरा मिल्छ भन्ने छैन, एउटै आमाको पेटबाट जन्मेको सन्तानको ट्विन्सकै त कति धेरै कुरा सबै फरक हुन्छ भने दुईटा फरक कल्चरबाट, फरक फ्यामिलीबाट, फरक कुराबाट आएकोहरूको मिल्छ भन्ने छैन। तर त्यो डिफ्रेन्सेसको बावजुद पनि त्यो कुरालाई जब ओपन कम्युनिकेसन भएर कुनै बेलामा फेस गरेर ल कुरा गरौँ भनेर गरिन्छ, त्यसले चाहिँ परिवारमा बिग्रिन लागेको कुरा पनि सम्बन्धमा अब आजभन्दा चाहिँ त्यो म्यारिड कपलमा हुन्छ नि, विवाहितहरूको बिचमा भनिन्छ, अनि त्यसको लागि चाहिँ कम्युनिकेसन एकदम जरुरी छ भन्ने चाहिँ नम्बर वानमा देख्यो। त्यो थुप्रै स्टुडेन्टहरूले लेखेकोबाट आज निकालेको। पछि दोस्रोमा चाहिँ मैले नम्बर 1 2 3 गरेर राखेको छैन पनि, but these are the points that many of the students, like out of many students, they voted for this or they pointed that this is the area that is needed to strengthen marriage भनेर भन्दा चाहिँ दोस्रोमा लेखेको छु सेयर्ड गोल। किनभने जब बिहा गर्नु अगाडि चाहिँ आफू इन्डिभिजुअल होइन, म यो बन्न चाहन्छु, त्यो बन्न चाहन्छु भनेर आफू आफूमा मात्र फोकस गरिरहेको हुन्छ भने जब बिहा हुन्छ नि एउटै त्यो छतमुनि मात्र नभएर एउटा जीवनको एउटा परिचयभित्र हस्बेन्ड वाइफ बनेर एउटा सम्बन्धभित्र त बाँधिएपछि चाहिँ दुवैजनाले सेयर्ड गोल पनि बनाउनुपर्छ। त्यो गोल चाहिँ कम्युनिकेट हुनुपर्छ। हामी म मात्र भएर होइन, हामी भएर के गर्न चाहन्छौँ, हामी भएर चाहिँ जीवनको रथलाई कता लाग्छौँ। जब जसरी हाम्रोमा भनिन्छ नि के अरे हस्बेन्ड वाइफ भनेको जीवनका रथका दुई पाङ्ग्रा हुनुमा चाहिँ एउटा पाङ्ग्रा एकातिर अर्को पाङ्ग्रा एकातिर लाग्यो भने त त्यो रथ त अगाडि बढ्दैन। त्यही भएर सेयर्ड गोल हुनुपर्छ, त्यो के हो गोल भन्ने चाहिँ कम्युनिकेट हुनुपर्छ भनेर भनेका छन्। अनि अर्कोमा चाहिँ राखेको एउटा पोइन्ट चाहिँ के भनेको छ भनेदेखि उनीहरूले चाहिँ one of the main thing चाहिँ डिभोर्स त भयो अरे, ल परिवारमा कति कुरा मिलेन अरे, परिवारमा भन्दा पनि हस्बेन्ड वाइफभित्र कति कुराहरू मिलेन अरे भनेदेखि त डिभोर्स मात्र पहिलो त्यो के अरे वे आउट हो त, अथवा त्यो मात्र गर्न सकिन्छ भन्दा त्यसलाई सोच्नलाई अलिकति कुलिङ अफ टाइम दिनुपर्छ भनेर भनेका छन् कतिले। किन भनेदेखि फ्रिक्सन नहुने होइन, झगडा नहुने होइन, कुरा नमिल्ने होइन, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने त हाम्रोमा छँदैछ, तर त्यो परालको आगो कति छिटो निभ्छ त, अथवा त्यसमा निभाउनलाई।
के के गर्न सकिन्छ, त्यो कुल अफ गर्नलाई चाहिँ अलिकति सोचेर हेर्दा, अलिक पर भएर पृथक भएर हेर्दा चाहिँ के गर्न सकिन्छ। र डिभोर्स मात्र आज ल म पेपरमा डिभोर्समा साइन गर्छु भनेर त्यति मात्र हुनु पर्दैन भनेको छन् कतिले भनेदेखि। अनि कतिले चाहिँ के भनेको छ भने फाइनेन्सको बारेमा चाहिँ लेख्नुपर्छ। This is one of the very much like त्यो धेरैजनाले भन्दा चाहिँ यो पोइन्टलाई इन्डिकेट गरेका छन् र आफैले पनि सोच्दा चाहिँ धेरै रिलेसनहरू ब्रेक हुन चाहिँ फाइनेन्सको ठुलो रोल हुँदो रहेछ। पैसाको कारणले थुप्रै सम्बन्धहरू बिग्रिएका हुन्छन् भनेदेखि यसलाई चाहिँ स्टुडेन्टहरूले पनि आज पेपर चेक गर्दा पनि उनीहरूले पनि they have to talk about finance right from the beginning होइन, पहिलादेखि नै चाहिँ कुरा गरिरहनुपर्छ, त्यसको कारणले टुक्रिन दिनु हुँदैन, बेला बेलामा त्यसको बारेमा फेरि रिभिजिट गरिरहनुपर्छ भनेर लेखेको छन्, which makes sense. अनि अर्कोमा छ नम्बर 6मा पुगेर भनेको छ चाहिँ फर्गिभ एन्ड मुभ भनेको छ। कति कुरामा चाहिँ एकले मलाई यसरी दुखायो, उसले दुखायो, त्यसले गर्दा म सक्दिनँ, मैले सोचेको जस्तो रहन्छ, त्यसले गर्दा चाहिँ भएन भनेर चाहिँ हामी त्यो ग्रजेस होइन, त्यो उनीहरूप्रतिको रिस, त्यो उनीहरूप्रतिको चिसोपनमा मनमा लिएर बसिरहन्छौँ। तर जब हामीले कुनै बेलामा मान्छे हो, गल्ती हुन्छ भनेपछि त्यो गल्तीलाई क्षमा दिन थाल्छौँ नि, त्यो क्षमाले चाहिँ आफूभित्रलाई पनि मनमा शान्ति ल्याउँछ र अर्कोलाई पनि त्यसले हेल्प गर्छ भनेर फर्गिभ एन्ड let go र मुभ होइन, त्यहीँ बसेर रहिरहने होइन, त्यहीँ बसेर चाहिँ अड्किरहने, यसले गर्यो भनेर जिन्दगी बिताउने होइन कि त्यो भयो त मिस्टेक भयो, ठिक छ, अब अगाडिको दिनहरूमा भनेर मुभ गर्नुपर्छ। त्यसले गर्दा चाहिँ दुवै पार्टीलाई, चाहे हस्बेन्ड होस् वाइफ होस्, उनीहरूले चाहिँ जीवनमा कुनै गल्ती गरेको छ भने पनि त्यसमा नअड्केर चाहिँ आफू अगाडि बढ्दा चाहिँ दुवैजनाको मानसिक स्वास्थ्यमा पनि धेरै राम्रो प्रभाव पर्छ भनेर त्यो एउटा छ भनेदेखि अर्कोमा चाहिँ के भनेको छ भनेदेखि टाइम अपार्ट पनि हुनुपर्छ अरे होइन। टाइम अपार्टमा चाहिँ जहिले 24 घन्टा एकदमै अर्कोलाई पहिला नयाँ नयाँ विवाहित जोडी जस्तो चाहिँ 24 घन्टा एकअर्कालाई नहेरी, एकअर्कालाई नबोलिकन, एकअर्कासँगै नभएको भनेको जस्तो बिस्तारै हुँदै जाँदा चाहिँ त्यो अलिकति एकअर्काको प्राइभेसी, एकअर्काको टाइम, एकअर्काको स्पेसलाई पनि रेस्पेक्ट गर्नुपर्छ भनेको छ। किनभने त्यो जतिखेर सँगै नै भइरहँदा पनि त्यसले एक किसिमको त्यो उच्चाट ल्याउँछ होइन, त्यसले एक किसिमको फ्रिक्सन सिर्जना गर्छ भनेदेखि अलिकति पर हुँदा, अलिकति पर बसेर उसलाई पनि ऊ बन्न दिनु, आफूलाई पनि आफू बन्न दिनु भनेपछि त्यो स्पेसले चाहिँ दुवैजनामा अझ त्यसले प्रगाढता ल्याउँछ, नजिक लिएर आउँछ। बल्कि सँगै बसिरहँदा कतिमा हुन्छ अहिले यङ जेनेरेसनमा भन्दा कहाँ छ भनेर हेरिरहने अथवा घरिघरि चाहिँ टेक्स्ट गरेर मेरो टेक्स्टको कति छिटो आन्सर गर्यो कि गरेन, किन गरेन भनेर अरू अरू कुरामा गर्ने भन्दा चाहिँ अहिले सोसियल मिडियाको कारणले गर्दा पनि, इन्टरनेटको कारणले गर्दा पनि धेरै सम्बन्धहरूमा चाहिँ चिसो बनाएको छन्। त्यसमा भन्दा पनि किन यस्तो गरेन त, फलानु हो न हो अन्तैतिर हेर्न लाग्यो कि अथवा अरूतिर नै लाग्यो कि मलाई भन्दा अरूलाई प्रायोरिटी दियो कि भनेर त्यो एउटा मनमा ल्याउने हुन्छ। तर कहिलेकाहीँ चाहिँ हामीले जब एकअर्कामा विश्वास छ भनेदेखि, एकअर्काले आफ्नो त्यो माया छ भनेदेखि, त्यो छ भनेदेखि पहिलादेखि चाहिँ अलिकति सेट अपार्ट पनि उसलाई पनि आफूलाई गर्ने कुरा गर्न दिनुपर्छ र आफूले पनि लिनुपर्छ, त्यो पनि टाइम अपार्ट पनि भनेको छ। त्यस्तै गरी चाहिँ अर्को के भनेको छ भने नम्बर कतिमा आयो, सेभेन्थमा के भनेको छ भनेदेखि म्यानेजिङ your own emotion भनेको छ। कति कुरामा चाहिँ झगडाहरू हुन्छन्, सानो कुराले ठुल्ठुलो कुरा भएको हुँदैन, तर त्यो सानो कुराले चाहिँ ठुलो पारेर एकदमै एउटाले भन्यो अर्कोलाई त्यसमाथि अझ ठुलो स्वरले भन्यो, अरू चिज चाहे गरेर भन्यो भन्दा सानो कुरा पनि तिलको पहाड हुन्छ। र आफ्नो कहिलेकाहीँ चाहिँ आफूलाई काममा बिजी भइरहेको हुन्छ, अरूको लागि बदर भइरहेको हुन्छ, अरू कुरा कारण भएको हुन्छ, तर त्यो पोख्ने चाहिँ कसलाई भन्दा सबैभन्दा जसलाई माया गर्नुपर्ने आफ्नो जीवनसाथी, सबैभन्दा नजिकको मान्छेलाई, आफ्नो हस्बेन्डलाई अथवा वाइफलाई पोख्छौँ। किनभने संसारलाई बरु दिए नदिए नि फरक नपर्ने माया आफ्नो जीवनसाथीलाई दिनुपर्ने कुरामा चाहिँ संसारको अगाडि नाइस बनाएर त्यसको रिस जति आएर चाहिँ हामी एउटा डस्टबिन जस्तो गरेर चाहिँ आफ्नो हस्बेन्डलाई अथवा वाइफलाई पोख्छौँ। तर त्यो कारणले गर्दा चाहिँ कति सम्बन्धहरू चाहिँ त्यो भित्र माया भएर पनि बाहिर ब्रेक हुने हुन्छन्, किनभने मान्छेको चित्त दुख्छ कति कुरामा, भन्ने कुराले लिइरहन्छ, अघि भनेको जस्तै फर्गिभ गरिँदैन, ग्रजेस लिइरहन्छ। त्यही भएर चाहिँ आफ्नो इमोसन कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो पनि सिक्नुपर्छ भनिएको छ। कसरी गर्न सकिन्छ भन्दा अलिकति केही पऱ्यो भने चाहिँ बरु त्यहाँ त्यो झगडामा फसिरहनु भन्दा चाहिँ बाहिर निस्किने कि नेचर भन्छु म, वक गर्न जाने कि अथवा के गरेकोमा प्याटर्न चेन्ज गर्ने कि अथवा चाहिँ अब ध्यान गर्दा हुन्छ कि आफूलाई जे गर्दा म्युजिक सुन्दा हुन्छ कि आफ्नो इमोसन चाहिँ म्यानेज गर्न सिक्नुपर्छ। किनभने त्यो एउटा हाम्रो सबैले सुनिरहेको नेपालमा चाहिँ एकदम झगडामा पर्दा चाहिँ झगडाको औषधि के भन्दा मुखमा पानी हालेर बस्नु, जब बोलेन, जब त्यसमा मौन भयो भने चाहिँ त्यो बिस्तारै बिस्तारै चाहिँ सेलाउँदै जान्छ र त्यो पनि भनिएको छ।
अनि अर्कोमा भनेको चाहिँ के छ भनेदेखि डेट नाइट्स भनेको छ। कतिजनाले चाहिँ डेट नाइट्स भन्दा just because they are married भने पहिला डेटिङको टाइममा जस्तो गऱ्यो, बिहा गरिसकेपछि ए यसलाई कतै लानै पर्दैन, टाइमै दिनुपर्छ पर्दैन भन्ने होइन। बेला बेलामा चाहिँ डेट नाइटहरू गरिरहनुपर्छ। आज कोही कुरालाई चाहिँ त्यो बिहाको लागि सम्बन्धलाई चाहिँ रिभाइभ गरिरहन, त्यसमा चाहिँ पानी हालिरहनुपर्छ, नभए त्यो सम्बन्ध पनि ओइलाउँदै जान्छ नि। त्यही भएर चाहिँ डेट नाइट, अब आज यहाँ के खान जाउँ अथवा आज बसेर क्यान्डल लाइट गरौँ अथवा सँगै मिलेर पकाउँ, सेट गोल होइन, सँगै सानो सानो कुरालाई पनि जब एकअर्का मिलेर एक अर्काको भित्रको एउटा बालपना अथवा त्यो मिठोपना जुन बेलामा बिहा सम्बन्धमा बाँधिनु अगाडिको जुन कुराले एकअर्काको एप्रिसिएट गरिन्थ्यो, मनपर्ने कुराहरू सँगै गर्दा त्यसको लागि भनेर डेट नाइट गर्दा पनि त्यसले पनि अझ रिभाइभ गरिरहन्छ भनेको छ। अनि अर्को कुन नम्बरमा गएँ त, अनि जाँदा जाँदा चाहिँ अन्तिममा एउटा के पनि भनेको छ नम्बर 10मा भनेपछि रेगुलर चेक इन पनि भनेको छ। भनेपछि के भइरहेछ त, कस्तो भइरहेछ त, केही कमी कमजोरी भइरहेछ कि, केही गर्न मन लागेको कुरा पुगेको छ कि छैन कि, शारीरिक स्वास्थ्य कस्तो छ, मानसिक स्वास्थ्य के कस्तो छ, काममा के भइरहेछ भन्ने कुरा एकअर्कालाई हामी दुनियाँलाई चेक गर्न भ्याउँछौँ, तर आफ्नै मान्छेलाई चाहिँ we take them for granted होइन। त्यही भएर सँगै भएर चाहिँ के भइरहेछ भनेर चाहिँ रेगुलर चेक इन टाइम चाहिँ चाहिन्छ भनेको छ। र यो 10वटा पोइन्टहरू चाहिँ मैले आफ्नो मात्र भनेको होइन, अहिले यो के अरे अन्डरग्राड र मास्टर्सको कम्बाइन्ड स्टुडेन्टहरूलाई भइरहेको क्लासकोबाट चाहिँ उनीहरूले गरेको असाइनमेन्टकोबाट मेजर पोइन्ट्सहरू मैले लिएको हुँ, जसमा चाहिँ त्यो डिभर्सिटी क्लासमा थुप्रै परिवारको थुप्रै जहाँको पनि हुन्छ नि बिहा वैवाहिक सम्बन्धहरूलाई चाहिँ टुक्रिनलाई चाहिँ सानो सानो कुराले नै फरक पार्ने हुँदो रहेछन् भन्ने कुरा आएको थियो। त्यो डिस्कसन हुँदा चाहिँ के के गर्न सकिन्छ त भन्ने बारेको यो बुँदाहरू सेयर गर्दा चाहिँ एउटा देशलाई मात्र, एउटा ठाउँलाई मात्र, एउटा संस्कृतिलाई मात्र लागु नभएर चाहिँ यो सबै मान्छेहरूलाई नै हुने कुरा हो, लागु हुने कुरा हो। र किनभने कम्युनिकेसन त साँच्चै नै एकदमै महत्त्वपूर्ण छ। जब हामी कम्युनिकेसन गर्छौँ, कुरा गर्छौँ, कुरा खोल्छौँ नि त, त्यसले चाहिँ एकअर्कालाई पोख्न सजिलो गर्छ। जब हामी मनमा लागेको चाहे रिसै उठेको कुरा होस् अथवा चित्त नबुझेको कुरा हो, गरेपछि पो अनि बल्ल थाहा हुन्छ नि, ए मैले जति मलाई यसले बिजाइरहेको थियो त्यो मान्छेले त्यस्तो सोचेको होइन रहेछ भन्ने थाहा हुन्छ। तर जब हामीले सेयर गर्दैन त्यो भित्रभित्र भएर मनको भाग भएर खाइरहेको हुन्छ। त्यही भएर चाहिँ आजको यो 64 दिनमा आइपुग्दा चाहिँ बिहालाई, आफ्नो सम्बन्धलाई, वैवाहिक सम्बन्धलाई चाहिँ अथवा कुनै पनि रिलेसनलाई कसरी बलियो पार्ने भन्ने बारेमा यी 10वटा बुँदाहरू भने यहाँहरू आफैलाई पनि जीवनमा कति धेरै कुराहरू थाहा छन्, कति उपयोगको कुराहरू थाहा छन् र त्यो यहाँहरूले उपयोग गरि नै रहनु भएको छ होला। त्यसले गर्दा वैवाहिक जीवन अगाडि एकदम सुमधुर भएर गइरहेको छ होला। तर जसकोमा खटपट आयो, हरेक दिन के भएन भने चाहिँ कुनै न कुनै कुराले सहायता हुनेछ भनेर चाहिँ एउटा आशा राख्छु। र आजको दिनसम्म यो एक क्षण एक कप चियाको टाइममा साथ दिँदै आउनु भएर 64 दिनसम्म आइपुग्नु भएकोमा सबैलाई आभार पनि व्यक्त गर्दै र आउने हुन्छ नि 99 दिनसम्म जान्छु भनेको छु, यो यात्रामा साथ अझै पनि दिनुहुन्छ भन्दै चाहिँ बिदा हुन चाहन्छु। र यदि कसैले यो 99 डेजको मेन्टल हेल्थ अवेरनेस जर्नीलाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज do subscribe होइन, त्यसले मलाई पनि एउटा उत्साह हुन्छ, एउटा प्रेरणा हुन्छ। हरेक दिनहरू उस्तै हुँदैन, हरेक क्षणहरू उस्तै हुँदैन र कुनै दिनमा चाहिँ आफू परिवारमा भएको हिसाबले चाहिँ हामीले केही कुराले चाहिँ एकअर्कालाई सहयोग हुन्छ, आफैलाई पनि सहयोग हुन्छ भनेदेखि we all learn it by doing it होइन, त्यही नै प्रयास हो। र यहाँहरूको पनि सबैको त्यो आफ्नो सम्बन्धहरू सुमधुर रहोस्। Thank you.